दर्शकबिन नमस्कार, म विक्रम श्रेष्ठ। जेनजी आन्दोलन भदौ 23 र 24 लाई लक्षित गरेर अनुसन्धान गर्न बनेको छानबिन आयोग यति बेला अन्तिम अन्तिम समयावधिका बीचमा गुज्रिरहेको छ र बयानका लागि 100 भन्दा बढी सम्बन्धित अधिकारीहरूलाई बोलाइसकेको छ र बयान लिइसकेको छ। अब मुख्य रूपमा दुईजना व्यक्ति केन्द्र भागमा छन्, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहित हालका आइजिपी दानबहादुर कार्की लगायत अन्य केही महत्त्वपूर्ण व्यक्तिहरू। तर अहिले सबैको केन्द्रमा परेका दुई व्यक्तिहरू हुन्, ओली र लेखक। ओली र लेखक तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री भएकै कारणले गर्दाखेरि यो आयोगले लिने बयान अथवा तयार पार्ने प्रतिवेदनमा यी दुई व्यक्तिको भूमिका के थियो र उनीहरूले के बयान दिए भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। तर ओली र लेखक बयान दिने तयारीमा छैनन्, सुरसारमा छैनन्। लेखक लगभग भूमिगत अवस्थामा, गुमनाम अवस्थामा छन्। तर ओली काठमाडौँमै रहेर पनि अथवा काठमाडौँभन्दा बाहिर जान नदिएर प्रशासनले रोक लगाए पनि काठमाडौँमै बसेर उनी बेला बेला तुच्छ शब्द प्रयोग गर्दै सरकारप्रति कटाक्ष गरिरहेका छन् र यो सरकारलाई वैधता दिन नमिल्ने भन्दै विभिन्न खालका वक्तव्यहरू दिइरहेका छन्। यस्तो अवस्थामा उनले बयान दिन जान सक्ने अवस्था देखिएको छैन। तर आयोगले बल प्रयोग गरेर भए पनि उनीहरूलाई बयानमा बोलाउने तयारी गरिरहेको उच्च स्रोतले जनाएको छ। प्रहरी हेडक्वार्टरको एक उच्च स्रोतका अनुसार हामीलाई प्राप्त सूचना अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई केही दिनभित्रै प्रहरीले नियन्त्रणमा लिनेछ र बयानका लागि आयोग समक्ष प्रस्तुत गर्नेछ। त्यसमा प्रहरीले भनेको छ अथवा प्रहरीको तयारी छ कि यसलाई नियन्त्रण पक्राउ भन्दा पनि प्रहरीले सहजीकरण गर्ने भन्ने शब्द प्रयोग गर्नेवाला जस्तो देखिएको छ। पक्राउ भन्ने शब्द प्रयोग गर्ने बित्तिकै त्यसले विभिन्न खालका सन्देशहरू दिन सक्छ, तर प्रहरीले समन्वय गरेर सहजीकरण गरेर आयोग र तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई छलफलको वातावरण बनाउने भनेर भनिएको छ। तर त्यो बयानको लागि हुने जस्तो देखिएको छ। बयानका लागि आयोगले बोलाउँदै गर्दाखेरि नगएका, अहिलेसम्म त्यसलाई अटेरी गरिरहेका ओली र लेखक प्रहरीको समन्वयमा बयान दिनका लागि आयोग समक्ष के पुग्लान्? के उनीहरू सहज रूपमा त्यसका लागि तयार होलान् या यसको लागि अवरोध गर्नेछन् सम्बन्धित दलका कार्यकर्ताहरूले? त्यो भोलिको दिनमा देखिनेछ। तर अहिलेसम्मको परिस्थिति हेर्दाखेरि ओली र लेखकलाई बयान दिलाउनका लागि बाध्य बनाउनेछ प्रशासनले। प्रशासनको अगाडि त कसैको केही लाग्ने अवस्था रहन्न, किनभने प्रहरी प्रशासनले नै त्यसको लागि सहजीकरण गर्ने, प्रहरी प्रशासनले नै त्यसको वातावरण तयार पार्ने भएपछि प्रहरीको घेराभन्दा बाहिर, सुरक्षा निकायको घेराभन्दा बाहिर यी दुई व्यक्ति जान सक्छन् जस्तो चाहिँ देखिन्न। त्यसका लागि ओलीलाई होटलमा बोलाउने, लेखकलाई होटलमा बोलाउने र बयान दिन पनि उनीहरू होटलमा पुग्ने अथवा कुनै एउटा साझा स्थल बनाउने त्यो वातावरण बन्ने जस्तो देखिन्छ। ओलीलाई बयान लिनका लागि आयोगका पदाधिकारीहरू घरमै नजाने अथवा उनी जहाँ बसेका छन् त्यहीँ नजाने, पार्टी कार्यालय कहाँ हो त्यहीँ नजाने वा ओली लेखक पनि बयान दिनका लागि आयोगको कार्यालयमा नजाने, बीचको मध्यस्थताका लागि कुनै एउटा विकल्प ठाउँ खोज्न सक्ने सम्भावनाका बारेमा पनि सूचनाहरू प्राप्त भएका छन्। यो एकाध दिनभित्र हुने जस्तो देखिएको छ। तर चर्चा भइसकेको छ सार्वजनिक मिडियाहरूमा र विभिन्न सम्बन्धित निकाय चिया चौताराहरूमा पनि कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर प्रहरीले आयोग समक्ष बुझाउँदैछ बयानका लागि भनेर। यदि पक्राउ गर्ने स्थिति आयो भने, साँच्चैकै पक्राउ गर्ने वातावरण बन्यो भने त्यसले फेरि राजनैतिक परिस्थितिमा एउटा नयाँ तरङ्ग सिर्जना गर्न सक्दछ। फागुन 21मा निर्वाचनको तयारी भइरहेको बेला, सरकारले वातावरण बनाइरहेको बेला यति बेला फेरि ओली र लेखकलाई पक्राउ गर्ने सन्दर्भहरू सार्वजनिक हुँदा के ती राजनैतिक दलहरूले गर्ने प्रतिकार, अवरोध या प्रतिरोध कस्तो हुन सक्छ? के त्यसले निर्वाचनको वातावरण बनाउँदै लैजानुपर्ने ठाउँमा भत्काउँदै लैजाने स्थिति पो पैदा हुन्छ कि भन्ने एउटा डर पनि छ। तर जेनजीहरूको माग छ। आज भर्खरै मात्र प्रधानमन्त्री सुशीला कार्की र जेनजीका अगुवाहरू बीचमा समझदारी भएको छ, लिखित रूपमा समझदारी भएको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएका जेनजीहरूलाई शहीद घोषणा गर्ने सन्दर्भमा सहमति भइसकेको छ। त्यसै गरेर लिखित रूपमा अन्य थुप्रै बुँदामा सहमति भएको छ, जसले जेनजीहरूको मागलाई सम्बोधन गर्नका लागि केही सहयोग आधारशिला तयार बन्दैछ, जुन सकारात्मक सन्देश सकारात्मक कदम हो कि जेनजी आन्दोलन भदौ 23 र 24 को आधारमा बनेको यो सरकारले उनीहरूको माग सम्बोधनको लागि देखाएको केही परिपक्वता या जिम्मेवारीपन? मूल विषय चाहिँ ओली र लेखक पक्राउ पर्ने सन्दर्भमा आएका विभिन्न खालका अड्कलबाजी र स्रोतहरूले दिएको सूचनाका आधारमा एकाध दिनभित्र हुँदै गरेको यो नयाँ खालको एक्सन जो सरकारले लिन खोजिरहेको छ त्यसले नयाँ वातावरण तयार पार्न सक्दछ। जेनजी आन्दोलनमा भएको के थियो? खासमा जेनजी आन्दोलनमा गोली प्रहार गरेको विषयलाई लिएर मुख्य एजेन्डा बनाइएको छ। भदौ 23 गतेको गोली प्रहारका घटना जो बानेश्वर चोकमा प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ अगाडि बढ्दै गर्दाखेरि, संसद भवनको पर्खाल भत्काएर भित्र छिर्न प्रवेश गर्दै गर्दाखेरि, तयारी गर्दै गर्दाखेरि प्रहरीले गोली चलाउन बाध्य भएको थियो। निषेधित क्षेत्र तोड्नु र राज्यको महत्त्वपूर्ण संवैधानिक अङ्ग तेस्रो निकाय, राज्यको महत्त्वपूर्ण दोस्रो निकाय विशेष गरी व्यवस्थापिका संसद नै तोडफोड गर्ने गरेर भएको त्यो क्रियाकलापलाई रोक्नका लागि प्रहरीले गोली चलाउन बाध्य भएको त्यो घटनामा कसरी छानबिन गर्ला, त्यो सन्दर्भमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले कस्तो जवाफ देलान् त्यो सबैको कौतूहलताको विषय भएको छ। तर सार्वजनिक रूपमा उनीहरूले मिडियामा भन्दै आएका छन्, विशेष गरी ओलीले, कि मैले निर्देशन आदेश दिएको थिइनँ गोली प्रहारका लागि, यो कानुन सम्मत भएको कुरालाई मेरो टाउकोमा थोपर्नु यो गलत हो भनेर प्रधानमन्त्री ओलीले स्वयं आफूलाई बचाउ गर्दै आइरहेका छन् र तत्कालीन गृहमन्त्री रमेश लेखकले पनि आफ्नो बचाउ गर्दै आइरहेका छन्। तत्कालीन समयमा गोली चलाउने आदेश मैले दिएको थिइनँ, कानुन सम्मत भएको कुरालाई म माथि दोषारोपण गर्नु बिल्कुल गलत हो, म यो आग्रह गर्न चाहन्छु उनले भनेका थिए। अब यो हुँदै गर्दाखेरि पनि समाज, सुरक्षा निकाय, जेनजी आन्दोलनका सरोकारवालाहरू र नागरिक समाजले समेत भन्दै आएको के हो भने त्यस बेलामा प्रशासनले, विशेष गरी सरकारले निर्ममताका साथ आन्दोलनकारीहरूमाथि दमन गरेको थियो। त्यो दमनको जिम्मेवारी तत्कालीन सरकार प्रमुख, राज्य सञ्चालकहरूले लिनुपर्छ भनेर आवाज उठाउँदै आएका छन्। विशेष गरी ओली र लेखक नै यसको जिम्मेवार हुन् भनेर दाबी गर्दै आएको छ। तत्कालीन समयमा 23 गते साँझ जुन घटना भयो त्यसपछि करिब 8-9 बजेको समयमा गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिन्छु भनेर उनले राजीनामा गरेका थिए। यदि उनले गोली चलाउन आदेश दिएको थिएन, घटनाक्रममा उनी मुछिएको नैतिक रूपमा जिम्मेवारी मात्रै लिएको भनेर पन्छिएर राजीनामा दिएको यो घटनालाई उनको स्वयं संलग्नता हो कि होइन भन्ने कुरा खुट्याउने काम आयोगको काम हो। र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते साँझ राजीनामा दिएका थिएनन्। उनले त मन्त्री परिषद बैठक बोलाएर त्यस दिन घुसपैठ भएको हो, जेनजी आन्दोलनमाथि सरकारको दमन गर्ने नीति थिएन, हामी राजीनामा दिन्नौँ भनेर मन्त्री परिषदको बैठक टुङ्ग्याएका थिए। र 24 गते त्यसको प्रतिरोध स्वरूप प्रतीकात्मक रूपमा आन्दोलनकारीहरू थप उग्र बने र जेनजी मात्रै सहभागी नभई अन्य व्यक्तिहरू पनि स्वस्फूर्त रूपमा 24 गतेको आन्दोलनमा सहभागी भए, विभिन्न ठाउँमा प्रदर्शन गरे र आक्रोशित त्यो भिडले विभिन्न सरकारी तथा निजी सम्पत्तिमा तोडफोड पुर्याए। विशेष गरी संसद भवन, सिंहदरबार, शीतल निवासदेखि न्यायालयको उच्च निकाय सर्वोच्च अदालत समेत आगजनीमा पारेर खरानी बनाइदिए। यो परिस्थितिका बीचमा अन्य नेताहरूको निजी घर सम्पत्तिमा समेत ठूलो क्षति पुगेको थियो। शेरबहादुर देउवाको निवास जलेर खरानी भयो, उनीको दम्पति नै कुटपिटबाट मरणासन्न हुन स्थिति आयो। त्यसै गरेर केपी शर्मा ओलीको निजी घर भक्तपुरको बालकोट पनि खरानी बन्यो। त्यसै गरी प्रचण्डको घर निवास खुमलटारको घर पनि खरानी बन्न पुग्यो। लगायत अन्य दर्जनौँ दर्जन नेताहरूको घरमा तोडफोड भयो, क्षति पुग्यो, काठमाडौँमा मात्रै होइन देशैभरि। यो समग्र घटनाक्रमलाई छानबिन गर्नका लागि, सत्य तथ्य बाहिर ल्याउनका लागि भनेर नागरिक तहबाट बनेको सरकार, प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले छानबिन आयोग गठन गर्ने निर्णय गरेको थियो र त्यो निर्णय अनुसार आयोग गठन भयो र त्यो आयोगले काम गरिरहेको छ। 3 महिनाको समयावधि दिइएको छ र अब बाँकी 2 महिना 2 हप्ता मात्रै बाँकी रहेको छ। 2 हप्ताको बिचमा यो आयोगले विशेष गरी तत्कालीन प्रधानमन्त्री ओली र लेखक सहितका अन्य अधिकारीहरूको समेत बयान लिएर बयानका आधारमा प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु पर्ने समय छ। तर यो समय घर्किदो समय रहेको कारणले के यो आयोगले तोकिएकै समयभित्र, दिएकै समयभित्र आफ्नो कार्य सम्पन्न गर्न सक्छ त? यो मूलभूत प्रश्न हो। यदि सकेन भने उसले समय माग गर्नुपर्नेछ सरकारलाई र सरकारले समय दिनुपर्ने स्थिति हुन सक्छ। तर आयोगका प्रवक्ता एवं नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्माले समेत के भन्नुभएको छ भने हामी तोकिएकै समयभित्र यो कार्य फत्ते गरेर प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा छौँ। यदि खतम कदाचित हामीले सकेनौँ भने 1-1.5 हप्ता 2 हप्ता समय माग गर्नु सक्नुपर्ने पनि हुनसक्छ। त्यसको समय अहिले नै हामीले निर्क्यौल गरिसकेका छैनौँ। काम गर्दै जाँदा समय नपुगेको बखतमा मागिनेछ, उनले विभिन्न मिडियाहरूमा पनि भन्दै आएका छन्। यो परिस्थितिमा अब के हुन्छ? के यो आयोगले साँच्चै ओली र लेखकलाई पक्राउ गर्न सक्छ? प्रहरी परिचालन गरेर उनीहरूलाई नियन्त्रणमा लिन सक्छ? यो मूल प्रश्न हो, प्रधान प्रश्न हो। र ओली र लेखकलाई पक्राउ गर्ने सन्दर्भमा गृहमन्त्री ओमप्रकाश अर्यालले समेत हिजै मात्र एउटा अभिव्यक्ति दिएका छन् जुन असाध्यै महत्त्वपूर्ण छ। माइतीघर मण्डलामा जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा दीप प्रज्वलन गर्दै गृहमन्त्री अर्यालले भनेका छन्, छानबिन आयोगलाई सहयोग पुर्याउने सन्दर्भमा कानुनी बल प्रयोग गर्नु पर्दाको अवस्थामा राज्यले त्यसलाई सहयोग गर्छ भनेर औपचारिक अभिव्यक्ति दिएका छन्।
नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ। आजै मात्रै पनि राष्ट्रिय मानवाधिकार आयोगको एकजना सदस्य गृह मन्त्रालयमा आउनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ संवैधानिक आयोग हो, त्यो आयोगले पनि कारवाहीको सिफारिस गर्छ, उसले पनि अनुसन्धान गरिरहेको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
घुमाउरो रूपमा यो अभिव्यक्ति आए पनि यसको सिधा मकसद हो छानबिन आयोगले सहयोग मागेको खण्डमा बयान लिन बोलाउँदाखेरिको परिस्थितिमा कोही नआए प्रहरी परिचालन गरेर भए पनि उनीहरूलाई बयानको लागि तयार गराइनेछ भन्ने सन्देश नै हो। शब्द जे प्रयोग गरे पनि आशय यो हो। यस हिसाबले राज्य यो छानबिन आयोगलाई सहयोग पुर्याउन बयान लिनका लागि यी दुई पात्र लगायतलाई बोलाउनका लागि पनि सहयोग गर्नेछ भन्ने कुराहरू बुझ्न सकिन्छ। तर मूलभूत प्रश्न चाहिँ अर्को पनि के हो भने तत्कालीन प्रहरीका एआइजी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको कमान्ड सम्हालेका, 24 गते कमान्ड सम्हालेका दानबहादुर कार्की, जो हालका नेपाल प्रहरीको महानिरीक्षक छन् र आइजिपी कार्कीलाई समेत आयोगले बयान लिन बोलाउने भनेर भनेको छ। कार्की बयान दिन जाला या नजालान् त्यो पनि अर्को पेचिलो प्रश्न हो। र उसले सोध्न बाँकी रहेको अर्को महत्त्वपूर्ण व्यक्ति हुन् नेपाली सेनाका प्रधान सेनापति। प्रधान सेनापतिलाई समेत बयानका लागि बोलाउँदै गर्दा सेनाले यस अघिदेखि नै आयोगलाई तिरस्कार गर्दै आइरहेको छ। आयोगको कुनै पनि प्रश्न वा छानबिन या उसको कौतूहलतालाई उसले पुरा गरिरहेको छैन। डकुमेन्टहरू समेत प्रदान गर्नका लागि, सूचीहरू समेत प्रदान गर्नका लागि इन्कार गरिरहेको नेपाली सेनाका प्रधान सेनापति के बयान दिनका लागि जालान्, आयोगलाई सहयोग गर्लान्, यो पनि अर्को पेचिलो प्रश्न हो। तर ओली र लेखक दुवै बयानका लागि तयार हुँदै गर्दाखेरि हालका प्रधान सेनापति र आइजिपी प्रहरी महानिरीक्षक त्यसका लागि तयार हुन्छन् कि हुँदैनन्, हुनुपर्ने हो कि होइन भन्ने पनि अर्को प्रश्न हो। अबको एकाध दिन चाहिँ यी महत्त्वपूर्ण प्रश्नहरूको जवाब खोज्ने समय हो र कौतूहलतापूर्ण खुल्दुलीपूर्ण समय हो। यो समयमा आयोगले के कसरी काम गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।